दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, निर्वाचन सकिएपछि मतगणना चालु भइरहेको छ। आज मतगणना पुरै देशभर भइरहेको छ। सबै 165 निर्वाचन क्षेत्रको मतगणना भइरहेको छ। कोही ठाउँमा हुनेवाला छ, आखिर रिजल्ट कस्तो आएको छ, रासपाको लहर घन्टीमै भएको छ देश। यो अवस्थामा कुन ठाउँमा के कस्तो भइरहेको छ सम्पूर्ण जानकारी दिने नै छौँ, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रासपाको जनलहर सुशासन र समृद्धि पूरा गर्न शान्त विद्रोह। मोरङमा रासपा उम्मेद्वारका प्रतिनिधिको मृत्यु। अर्घाखाँचीमा रासपाका हरिभूषालको अग्रता, काङ्ग्रेसका विनोद चौधरी 1100 मतले पछाडि, दुवै क्षेत्रमा रासपा अघि। डोटीमा मतगणना सुरु। रूपन्देही 2मा 8000 मतान्तरले रासपाका खरेल विजयी, एमालेका विष्णु प्रसाद पौडेल हार। हर्क साम्पाङको क्षेत्रमा मतगणना सुरु। सङ्खुवा सभामा मतगणना अनिश्चित, 9वटा केन्द्रबाट मतपेटिका अझै आइपुगेनन् सदरमुकाम। कैलाली 1मा रासपाकी कोमल गेवालीको अग्रता कायमै। सुर्खेत 2मा काङ्ग्रेसमा उछिल्दै यति बेला रासपा अगाडि। सर्लाही 3मा रासपासँग 5 गुणा भन्दा बढी मतान्तरले पछि नारायणकाजी श्रेष्ठ। यी हुन् 69 क्षेत्रमा अझै पनि रासपाका उम्मेद्वारहरू एकदमै अग्रसूचीमा परेका छन्। सरुवा रसुवामा सबैमा काङ्ग्रेसको हार, रासपाको जित। रौतहट 1मा राजेश चौधरीको अग्र स्थानमा माधव कुमार नेपालको हार। उदयपुर 1मा रासपाको अग्रता कायमै, महेश भन्दा राजीव 4400 मतले अगाडि, जित्ने पक्का। बागलुङ 1मा मतगणना सुरु। रौतहट 3मा जसपाका गोविन्द चौधरी अगाडि, पूर्व मन्त्री शाह भने परे पछाडि। सर्लाही 4मा पहिलो मतगणना अपडेट सकियो। रासपाका अमरेश कुमार सिंह पहिलो स्थानमा, गगन प्रसाद थापा भने निकै पछाडि। शान्तिपूर्ण निर्वाचनले मुलुक र संविधान सुरक्षित राख्यो गृहमन्त्री अर्याल। काठमाडौँ क्षेत्र नम्बर 1मा एमाले सहित 26 उम्मेद्वारको जमाना जफत भएको छ। प्रारम्भिक मतगणनामा रासपाको पछिल्लो रहर एकदमै देशभर देखियो। प्रारम्भिक नतिजामा रासपाको छलाङ, के भन्छन् त काङ्ग्रेस, एमाले र नेकपाका नेताहरू? सङ्खुवा सभामा मतगणना अनिश्चित, 9वटा केन्द्रबाट मतपेटिका अझैसम्म आइपुगेन। यी हुन् 69 क्षेत्रमा को कोले अग्रता लिएको छ त रासपाबाट। दलका प्रतिनिधिसँग सहमति नजुड्दा बागलुङ 1मा मतगणनामा ढिलाइ। दोलखाको मतगणना दिउँसोबाट सुरु हुने भनिए पनि अहिलेसम्म अनिश्चित। काठमाडौँ 1मा समानुपातिक तर्फको मतगणना सुरु। सुर्खेत 2मा मतगणना सुरु, 1मा पनि तयारी। रासपाको उम्मेदवारी खारेज भएको धनुषा 1मा विवाद, मतगणना हुन सकेन। धनकुटामा एमालेको सुरुवाती अग्रता, श्रम संस्कृतिले पछ्याउँदै। सप्तरी 4मा रासपाका शाह अगाडि, पछ्याउँदै काङ्ग्रेस नेत्री तेलुलाल चौधरी। काठमाडौँ 4मा अग्रता सहित विजयी बुकार बम विजय भए। पश्चिम नवलपरासीमा दुवै क्षेत्रमा रासपाको अग्रता। रासपाको जनलहर सुशासन र समृद्धि पूरा गर्न हो, शान्ति विद्रोह हो बाबुराम भट्टराई। मुस्ताङबाट काङ्ग्रेसले खोल्यो खाता, 3 ठाउँमा काङ्ग्रेस विजयी। दाङ 2मा विपिन आचार्यको फराकिलो अग्रता र शङ्कर पोखरेल पछ्याउँदै। डडेलधुरामा रासपाका जोशीले जित हासिल पारिसकेका छन्। चितवन 2मा काङ्ग्रेसकी खरेल भन्दा तेब्बर मतान्तरले लामिछाने अगाडि, जित सुनिश्चित। आसाम 1मा भीम रावलको सुरुवाती चरणमै अग्रता देखियो, ओली भन्दा बालेन 9000 मतले अगाडि। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, मनमा लागेको कृपया केही भए हामीसँग भन्न सक्नुहुनेछ। हामीलाई जानकारी दिनको लागि तलको कमेन्ट्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सुरु गरौँ। आछाम 1मा भीम रावलको सुरुवाती कस्तो रहेको छ त? आसाम 1मा भर्खरै मात्र मतगणना सुरु भएको थियो, त्यहाँको अवस्था बताउन गइरहेका छौँ। नेपाली काङ्ग्रेस भरत सोवरले 45 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका ओमप्रकाश रावलले 29 मत प्राप्त गरेका छन् भने त्यहाँ अहिले आसाम क्षेत्र नम्बर 1मा नेपाली कङ्ग्रेस पार्टीका भीम रावलले सुरुवाती अग्रता लिएका छन्। शुक्रबार दिउँसोबाट मतगणना गरिएको थियो, त्यसमा फेरि केही ढिलाइ भएर अहिले साँझ फेरि मतगणना गर्न थालिएको छ। त्यहाँको प्रारम्भिक अवस्था कस्तो रहेको छ त्यस विषयमा पनि हामीले जानकारी दिने नै छौँ।
के भइरहेको छ त झापा 5 को एपिसेन्टर भनेर चिनिएको झापा 5मा हामीले त्यहाँको पनि समाचार हामीले निकै महत्त्वपूर्णका साथ हामीले कलेक्सन गरेका छौँ। झापा 5मा बालेन शाहको जित लगभग लगभग निश्चित देखिएको छ। अहिले नै भन्न सक्ने अवस्था त छैन, तर जित्ने पक्का छन्। ओली भन्दा बालेन शाह 9000 मतले अगाडि गइसकेका छन्, अगाडि छन् उनी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापा 5मा अग्रता बढाइरहेका छन्। मतगणनाको प्रारम्भिक अगाडिमा देखिएको उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग ठूलो मतान्तरले अगाडि गएका छन्। निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार बालेनले 19,555 मत ल्याउँदा ओलीले 10,101 मत प्राप्त गरेको हामीलाई समाचार प्राप्त भएको छ भने श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङले 325 मत ल्याएर तेस्रो स्थान कायम गरेका छन्। यहाँ नेपाली काङ्ग्रेसकी उम्मेद्वार मन्धरा चिमिरियाले 188 मत ल्याएकी छन् भने नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङले 121 मत ल्याएका छन्। यहाँ सबैभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासपा सबैभन्दा अगाडि देखिएको छ भने यति बेला बालेन शाहको निकै अग्रता, फराकिलो अग्रता देखिएको छ। सम्भवतः अब बालेन शाहले जित्ने लगभग 95% देखिएको छ। चितवन 2मा काङ्ग्रेसकी खरेल भन्दा तीव्र मतले अगाडि छन् लामिछाने। के छ त चितवनको अपडेट? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अग्रता अझै बढिरहेको छ। लामिछानेले 10,814 मत ल्याउँदा उनलाई पछ्याइरहेकी काङ्ग्रेसकी मौन खरेलले 3,355 मत ल्याएकी छन्। नेकपा एमालेका अस्मिन घिमिरेले 2,855 मत ल्याएका छन् भने त्यसैगरी नेकपाका प्रस्ताव गुरुङले 1,234 मत ल्याएका छन्। अहिलेसम्म मतगणना 16,000 भएको छ। चितवनमा केही समय ढिला भएको थियो। दाङ 2मा विपिन आचार्यको फराकिलो अग्रता देखिएको छ। शङ्कर पोखरेल हार्ने निश्चितै हो कि जस्तो पनि लाग्न थालेको छ। दाङ क्षेत्र नम्बर 2मा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल निकै पछि परेका छन्। यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहमा मन्त्री विपिन कुमार आचार्यले फराकिलो मतान्तरले कायम गर्दै लगेका छन्। हालसम्म 5,555 मतले उनले एकदम अगाडि लगिरहेका छन् भने एमालेका ईश्वर पोखरेलले अहिलेसम्म केही गर्न सकेका छैनन् भने शङ्कर पोखरेल मात्र 555 मत ल्याएका छन्। उनी निकै पछाडि परेका छन्। विपिन कुमार आचार्यले पनि यही हिसाबले जाने अनुसार उनको पनि जित पक्का देखिएको छ। मुस्ताङबाट काङ्ग्रेसले विजयी भएका छन्। मुस्ताङबाट काङ्ग्रेसमा विजयी भएका 32 वर्षे को हुन् त? प्रतिनिधि सभा निर्वाचनमा मुस्ताङबाट नेपाली काङ्ग्रेसले जित निकालेको छ। काङ्ग्रेसका उम्मेद्वार योगेश चौहान धकाली लगायत दोस्रो पटक मुस्ताङबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। उनले 33,007 मत ल्याएर उनका निकटतम प्रतिद्वन्द्वीलाई जित निकालेका छन्। त्यहाँको मत परिणाम अनुसार उनले जित निकालेका हुन्। काङ्ग्रेसले अहिलेसम्म 3 सिट जितिसकेको छ भने रासपाले अहिलेसम्म 10 सिट आफ्नो आफ्नो कोल्टामा फेरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 10 सिट ल्याएको छ भने एमाले 1 सिट ल्याएको छ भने नेपाली कम्युनिस्ट पार्टीले 1 सिट मात्र ल्याएको छ। मत परिणाम आउन बाँकी नै छ। मत काउन्ट भइरहेको छ। विभिन्न ठाउँहरूमा सबै ठाउँमा मतहरू एकदमै काउन्ट भइरहेको छ, एकदमै गनिरहेको छ। सबै शान्तिपूर्ण रूपले मतगणना भइरहेको छ भने विभिन्न ठाउँहरूमा कोही ठाउँमा झडप हुन थाले पनि त्यसमा प्रहरी आर्मीहरूले एकदमै सुरक्षाको साथ एकदमै कडा रूपले आफ्नो कर्तव्य निभाइरहनु भएको छ। सबैले आफ्नो आफ्नो कर्तव्यबाट काम गरिरहनु भएको छ। एकदमै शान्तपूर्ण तरिकाले देशभरिका मतगणनाहरू मतगणना भइरहेका छन्। झापा 1मा रासपाकी निशाको 1591 मत, अरूको कति छ त? नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको निर्वाचन क्षेत्रमा रासपाकी उम्मेद्वारले अग्रता कायम गरेकी छिन्। यहाँ श्रम संस्कृति पार्टीका उम्मेद्वार दोस्रो स्थानमा छन् भने नेपाली काङ्ग्रेस तेस्रो स्थानमा छ। पछिल्लो तथ्याङ्क अनुसार यहाँ रासपा उम्मेद्वार निशा डाँगीले 1555 मत ल्याएर सबैभन्दा अघि उनैले काम गरिरहेकी छिन्, अर्थात् उनी नै देखिएकी छिन्। बागलुङ 1मा रासपा शर्माको अग्रता पनि त्यहाँ पनि निकै देखिएको छ। फागुन 21 गते भएको निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचन अन्तर्गत बागलुङ क्षेत्र नम्बर 2मा जारी मतगणनाको पछिल्लो परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सोमा शर्माको अग्रता कायमै रहेको छ। हालसम्म भएको मतगणनाको विवरण अनुसार घन्टी चुनाव चिन्हबाट उम्मेदवारी दिएका शर्मा 1455 मतसहित पहिलो स्थानमा छन्। उनी निकट प्रतिस्पर्धीहरू काङ्ग्रेस टेकराज पौडेल 1153 मत मात्र प्राप्त गरेका छन्। उनी पनि एकदमै अग्र स्थानमा देखिएको हामीलाई समाचार प्राप्त भएको छ।
सर्लाही 4 गगन भन्दा 471 मतले अमरेश कुमार अगाडि रहेको समाचार पनि हामीलाई प्राप्त भएको छ। सर्लाही क्षेत्र नम्बर 4 मा पनि रासपा उम्मेद्वारले अग्रता लिएका छन्। रासपाका अमरेश कुमार सिंहले 1239 मत ल्याउँदा नेपाली काङ्ग्रेसका सभापतिले 778 मत ल्याएका छन् भने त्यस्तै एमाले 199 मत ल्याएको छ भने नेकपाले 18 मत ल्याएको छ। रौतहट 3 मा जसपाका उम्मेद्वारको अग्रता प्रभु शाह भने पछि परेको हामीले जानकारी प्राप्त भएको छ। जनकपुर धाम रौतहट निर्वाचन क्षेत्र नम्बर 3 मा जारी मतगणनाको प्रारम्भिक मत परिणाम अनुसार जनता समाजवादी पार्टी नेपालका जसपाका उम्मेद्वार गोविन्द चौधरी अग्रस्थानमा रहेका छन्। गुजरा नगरपालिका 8 गुलिया मतदान केन्द्रमा मतगणना अनुसार चौधरीले उनलाई पछ्याउँदै अगाडि गइसकेको पनि समाचार हामीलाई प्राप्त भएको छ। शेखर कोइराला 5000 मतले एकदमै पछाडि परेका छन्। शेखर कोइराला पनि हारिसकेको हामीलाई समाचार आएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी रुबिना आचार्यसँग 5000 भन्दा बढी मतान्तरले पराजित भएका छन्। आचार्यले त्यहाँबाट जित निकालेकी हुन् भने यति बेला काङ्ग्रेसका सबैभन्दा ठूला र वरिष्ठ नेताको पनि हार बेहोर्नु परेको यो एकदमै लज्जात्मक हार भएको छ। मोरङ 1 मा रासपा यज्ञमणिको अग्रता कायमै रहेको छ। रासपाले एकदमै आफ्नो कार्यक्षमता एकदमै अगाडि बढाइरहेको छ। रासपाबाट विजय हुनेको लर्को लागिरहेको छ। रासपामा अहिलेसम्म 10 जना विजयी भएका छन्। सम्भवतः आज रातिसम्म सबै फाइनल हुने पनि हामीलाई समाचार प्राप्त भएको छ। हामीले तपाईँहरूलाई सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, हामीले तपाईँहरूलाई जानकारी दिने नै छौँ। मोरङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अग्रता बढाएको छ। रासपा यज्ञमणि न्यौपाने 4870 मत ल्याएका छन् भने सर्व संस्कृति पार्टीका शान्ति पोखरेलले 3788 मत पाएकी छन्। नेपाली काङ्ग्रेसका खडक बहादुर काफ्लेले 2322 मत प्राप्त गरेका छन्। नेकपा एमालेका घनश्याम खतिवड़ाले 1855 मत प्राप्त गरेको पनि समाचार हामीलाई भर्खरै आएको छ। चितवन 1 मा रासपाका हरि ढकाल अगाडि पछ्याउँदैछन् एमालेका लामा। निर्वाचन क्षेत्रमा हेर्ने हो भने चितवन निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका हरि ढकालले अग्रता बनाएका छन्। 1791 मतका साथ ढकाल अगाडि छन् र नेकपा एमालेका दावा दोर्जे लामा 1617 मतमा छन्। मत लगभग लगभग बराबरी देखिएको छ। अलिकति मतले हरि ढकाल अगाडि देखिएका छन्। ढकाल लामा भन्दा 174 मतान्तरले अघि छन्। नेपाली काङ्ग्रेसका राजेन्द्र बुर्लाकोटी 1449 मत प्राप्त गरेका छन्। रासपाका हरि बुर्लाकोटी भन्दा 342 मत अगाडि छन् र एमालेका लामा काङ्ग्रेस बुर्लाकोटी भन्दा 168 मत अगाडि छन् भने त्यहाँ पनि रासपाले धुलो चटाउने जस्तो देखिएको छ। सर्लाही 4 मा अमरेश कुमार भन्दा गगन थापा के कस्तो रहेको छ हामीले अझ विस्तृत रूपमा जानकारी दिने नै छौँ। लमजुङमा रासपा अगाडि एमालेका पृथ्वी सुब्बा तेस्रो स्थानमा हामीलाई देखिएको हामीले समाचार प्राप्त पारेका छौँ। लमजुङमा रासपा अगाडि एमाले पृथ्वी सुब्बा गुरुङ तेस्रो स्थानमा परेका छन्। लमजुङमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अग्रता बढाएको छ र त्यहाँ अहिले उनको जित हासिल भइसकेको छ। रासपाका धर्मराज केसीले 1155 मत ल्याएर उनी विजय भएका छन्। उनले अरूलाई भन्दा 1000 मतले पृथ्वी सुब्बा गुरुङलाई हराउँदै विजय बनाएका हुन्। आफ्नो पक्षमा उनले विजय ल्याइसकेका छन्। काङ्ग्रेसकी वासना थापा अगाडि पुरा दलका महिला उम्मेद्वार छैनन् अग्रता अहिले भने उनको मात्र देखिएको छ। रासपाकी तोसीमा कार्की मात्रै अगाडि देखिएकी थिइन्। हर्क साम्पाङको क्षेत्रमा पनि मतगणना सुरु भएको छ। त्यहाँ कस्तो हुँदैछ त? सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को उम्मेद्वार मतगणना सुरु भएको छ। त्यहाँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, रासपा सरिना तामाङ लगायत उम्मेद्वारहरू छन्। धरान 8 मा गृहसभा स्थित निर्वाचन अधिकृतको कार्यालयमा आज सर्वदलीय बैठक बसेर मतगणना सुरु भएको छ। भर्खरै मात्र मतगणना सुरु भएको हो। त्यहाँको ताजा परिणाम आउन बाँकी नै छ। त्यहाँको ताजा परिणाम पनि हामीले तपाईहरूलाई सुम्पिने नै छौँ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न नबिर्सनुहोला। र यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्।
महेशभन्दा राजीव 4400ले अघि। नेमिकपाको गढमा पनि रासपाकै अग्रता देखिएको छ। सम्भवतः भन्ने हो भने भक्तपुर क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार महेश बस्नेत भन्दा उनी निकै अगाडि देखिएका छन्। पछिल्लो विवरण अनुसार यहाँ रासपाका उम्मेद्वार राजीव खत्रीले 7200 मत प्राप्त गरेका छन्। यता बस्नेतले भने 2538 मत पाएका छन्। उनी निकै अगाडि देखिएका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार करिब राणाले पनि 1158 मत प्राप्त गर्दा नेमिकपा उम्मेद्वार रेशम वैद्यले 256 मत पाएका छन्। क्षेत्र नम्बर 1 मा पनि रासपा निकै अघि छ। नेमिकपाको गढ मानिने यस क्षेत्रमा रासपाका रुकेश रञ्जितले 3131 मत ल्याएर अग्रता कायमै राखेका छन्। रञ्जितले 8308 मत प्राप्त गर्दा नेमिकपाका उम्मेद्वार प्रेम सुरुवालले 177 मत पाएका छन्। काङ्ग्रेस उम्मेद्वार किरण न्यौपानेले 1777 मत पाएका छन्। यसै गरिकन हामीले तपाईँहरूलाई अपडेट दिइरहेका छौँ। यो अपडेट ताजा छ, तयारी छ र भर्खर प्राप्त गरेको अपडेट हो। यो अपडेटहरू तपाईँहरूलाई हामीले जानकारी दिइरहेका छौँ, गराइरहनेछौँ र हामीसँगै जोडिरहनुहोला, हामीसँग भइरहनुहोला। रसुवामा काङ्ग्रेसलाई मोहन आचार्यको फराकिलो अग्रता आएको छ। डोटीमा नेकपा एमालेको अग्रता देखिएको छ। कैलाली प्रतिनिधि सभा निर्वाचन अन्तर्गत डोटीमा नेकपा एमाले अग्रता बनाएको छ। एमालेका दीपक धामीले 240 मत ल्याएका छन्। धामीलाई नेपाली कम्युनिस्ट पार्टीका नेकपाका त्रिलोचन भट्टले 210 मत ल्याएर पछ्याइरहेका छन्। काङ्ग्रेसका मत खड्काले पनि यसरी दिइरहेका छन्। अब के भनेका छन् त, कुन कुन नेताले के भने त, रासपाको यस्तो जनलहर लेख्दा कुन नेताले के भने, यसबारेमा पनि विस्तृत रूपमा हामीले जानकारी दिने नै छौँ। हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, उत्तिकै आवश्यकता छ, उत्तिकै जरुरी पनि छ। किनभने निर्वाचनको बेलामा कसको सरकार बन्छ, कसले सरकार बनाउँछ, कस्तो सरकार बन्ला, बहुमत आउँछ कि आउँदैन, यी सबै कुराहरू जान्नुपर्ने हुन्छ। यी यावत कुराहरू हामी नेपालीहरूले जान्नुपर्ने हुन्छ। त्यसैले पनि हामीसँगै रहनुहोला। प्रारम्भिक नतिजा रासपाको छलाङ, के भन्छन् त काङ्ग्रेस, एमाले र नेकपाका नेताहरू? बिहिबार सम्पन्न प्रतिनिधि सभा निर्वाचन सदस्यको मतगणना जारी छ। मतगणना जारी रहेको 50 भन्दा बढी निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वारहरूले फराकिलो अग्रता बनाइसकेका छन् भने एमाले, काङ्ग्रेस, नेकपा लगायत दलहरू उम्मेद्वार मतगणना धेरै पछाडि छन्। मतदाताको यो रुझान अन्तिमसम्म अन्य क्षेत्रमा पनि कायमै रहे रासपाले बहुमत ल्याउने संकेत देखिएको छ। न्युज नेपाल टिभीसँगको प्रारम्भिक मतगणनामा आएको परिमाणबारे काङ्ग्रेस, एमाले र नेकपाका नेताहरूसँग प्रतिक्रिया लिएको छ। तिनै दलका नेताहरूले जनअभिमतबाट प्रकट भएको परिणाम स्वीकार गर्ने जनाएका छन्। एमाले नेता तथा निर्वाचन प्रचार संयोजक मिनबहादुर शाहीले लोकतान्त्रिक अभ्यास र विधिबाट आएको परिणाम स्वीकार गर्ने भन्दै आगामी दिनमा रणनीति बनाउँदै अघि बढ्ने बताएका छन्। जनताको अभिमतबाट प्रकट हुने परिणाम हाम्रा लागि स्वीकार्य छ, शाहीले भने। मतगणना प्रारम्भिक रहेकाले अहिले फैसला सुनाइहाल्नु पर्ने अवस्था छैन, तैपनि लोकतान्त्रिक अभ्यास र विधिबाट आएको परिणाम स्वीकार्नै पर्दछ। हामी स्वीकारेर आगामी दिनहरूमा अगाडि बढ्नेछौँ। त्यस्तै नेकपाका नेता देव गुरुङले पनि प्रायोजित रणनीति अनुसार गरिएको निर्वाचनमा यस्तो परिणाम आउनु स्वाभाविक भएको जिकिर गरेका छन्। जेनजी आन्दोलन पछिको राजनीतिक दलमा स्थापित भएको शान्ति शक्ति कमजोर भएको बेला चुनाव गराएको छ। अन्तिम चुनाव परिणाम आएपछि गम्भीर समीक्षा हुन्छ, गुरुङले भने। प्रायोजित रणनीति अनुसार गरिएको निर्वाचनमा यस्तो परिणाम आउनु स्वाभाविक भएको बताएका छन्। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले प्रतिनिधि सभा निर्वाचनमा मतदाताको फैसला स्वीकार्य भएको प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल एक्समा उपसभापति शर्माले देशको मूल प्रश्नका साथ खबरदारी दुवै रहने समेत उल्लेख गरेका छन्। शर्माले शुक्रबार बिहान नतिजा आउन थालेपछि सामाजिक सञ्जाल एक्समा लेखेका छन्, मतदाताको फैसला स्वीकार्य छ। बुलेटबाट उधाएको माओवादीलाई स्वागतको स्वयं दोहोर्याउँदै ब्यालेटबाट आउँदै गरेको रासपालाई स्वागत 2079 मै प्रस्तुत संकेतको दृष्टिकोण अप्रत्याशित भइसकेको थियो। चर्को आशा चर्को निराशा बदलिनु हुन्न, देशको मूल प्रश्नका साथ खबरदारी दुवैलाई रहनेछ। यसमा काम पनि सबैले गर्नुहुनेछ भन्ने आफूलाई विश्वास समेत रहेको बताएका छन्। हामीसँग सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। समाचारहरू हामीले तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। सबै समाचारहरूलाई हामीले तपाईँहरूलाई भनिरहेका छौँ। त्यसैले हामीसँगै रहनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
अन्तिम नतिजा नआएसम्म निराश नहुन हर्क साम्पाङको आग्रह पनि आएको छ। हर्क साम्पाङ के भन्नुहुन्छ त? श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले निर्वाचनको अन्तिम नतिजा नआउन्जेल निराश नहुन आग्रह गरेका छन्। मतगणना नभएको भए अर्कै हुन्थ्यो, मतगणना भइरहेको छ। अधिकांश क्षेत्रमा रासपा अगाडि देखिएपछि अध्यक्ष राईले निर्वाचनको मतगणना आइरहँदा उनले रमाइहाल्ने र निराश भइहाल्ने अवस्था नभएको बताएका छन्। उनले भन्दछन्, सुनसरी क्षेत्र 1मा उनी उम्मेद्वार पनि छन्। उनी भन्छन्, यसरी आतिनु हुँदैन, मातिनु हुँदैन, टाइम आउँछ, सबै आउँछ। अब मतगणना भर्खर सुरु भइरहेको छ, देशभर मतगणनाहरू चलिरहेको छ। अन्तिम मतगणनाको रिजल्ट फैसला नआएसम्म आत्तिनु हुँदैन भन्दै आफ्ना कार्यकर्ता र आफ्ना शुभचिन्तकहरूलाई आश्वासन समेत दिएका छन्। ताप्लेजुङमा नेकपाका खेल प्रसाद लाही सुरुवाती अग्रता, क्षिति थेबे तेस्रो स्थानमा आएका छन्। मुस्ताङमा 5 उम्मेद्वारको जमाना जफत भएको छ। रासपा तेस्रोमा सीमित भएको छ। को को हुन् त, के के भइरहेको छ? सङ्खुवासभामा मतगणना अनिश्चित, 9वटा क्षेत्रमा अहिलेसम्म किन आउन सकेन भन्ने विषयमा पनि उत्तिकै महत्त्वपूर्ण प्रश्न रहेको छ। दर्शक महानुभावहरू, मतगणना किन आएन भन्ने विषयले यति बेला सङ्खुवासभामा एकदमै सबैको ध्यान केन्द्रित भएको छ। सङ्खुवासभाका सबै क्षेत्रमा मतपेटिका अझै सदरमुकाम ल्याउन नसक्दा मतगणना अनिश्चित बनेको छ। विकट क्षेत्र र प्रतिकूल भूगोलका कारण जिल्लाका 9वटा मतदान केन्द्रको मतपेटिका संलग्नमा ढिलाइ भएको हामीलाई जानकारी आएको छ। सङ्खुवासभाकी प्रमुख जिल्ला अधिकारी सिर्जना थपलियाले सेलीचोक गाउँपालिका र भोटखोला गाउँपालिकामा केही दुर्गम क्षेत्रका मतपेटिका शुक्रबार दिनभर सदरमुकाम आइपुग्ने बताइएको छ। उनले 9वटा मतदान केन्द्रको मतपेटिका सङ्कलन हुन बाँकी रहेको बताइएको छ। जसमध्ये 5वटा केन्द्रबाट हेलिकप्टर मार्फत र 4वटा क्षेत्रबाट गाडी मार्फत मतपेटिका ल्याउने व्यवस्था मिलाइएको उनको भनाइ छ। दुर्गम क्षेत्रका 5 केन्द्रका मतपेटिका ल्याउन हेलिकप्टर भने आइपुगिसकेको छ। यद्यपि उडान र ढुवानी कार्य मौसम खराब हुनुका कारण अहिलेसम्म आउन नसकेको बताइएको छ। अहिलेसम्म आएको छैन। सम्भवतः आज रातिबाटै मतगणना हुने हामीले त्यहाँबाट समाचार प्राप्त भएको छ। सम्भवतः आजै सुरु हुनेछ। त्यसपछि सर्वदलीय मिटिङ बसेर सबै हुनेछ। 11 वर्ष अगाडिको फोटो सेयर गर्दै रविन्द्र मिश्रले दिए बधाई र शुभकामना। रविन्द्र मिश्रले आफू हारेपछि उनले आफ्नो प्रतिस्पर्धीलाई शुभकामना दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले रन्जु दर्शनालाई बधाई दिएका छन्। प्रतिनिधि सभा काठमाडौँ क्षेत्र नम्बर 1 बा 1मा पार्टीको तर्फबाट उम्मेद्वार रहेका मिश्रले सोही क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभा सदस्य रन्जुलाई बधाई दिएका हुन्। उनले 11 वर्ष अघिको फोटो फेरि सेयर गर्दै मिश्रले रन्जुको भ्रष्टाचार नियन्त्रण, सुशासन र रूपान्तरणप्रतिको इमान र दृढता कायम रहोस् भन्ने कामना गर्दछु। प्रिय रन्जु दर्शनाजी, सम्भवतः मैले 10-11 वर्ष अघि तपाईँको यही फोटो सेयर गर्दै तपाईँको प्रशंसा र तपाईँहरूप्रति आश व्यक्त गरेको थिएँ। आज पुनः त्यही फोटो प्रेरित गरेर तपाईँलाई बधाई तथा शुभकामना दिन चाहन्छु। उनले भनेका छन्, भ्रष्टाचार नियन्त्रण, सुशासन र रूपान्तरणप्रतिको तपाईँको इमान र दृढता सदा कायम रहोस् र सधैँभरि गर्नुहुनेछ भन्ने आफूलाई विश्वास लागेको बताएका छन्। उनले उनको फोटो सेयर गर्दै बताएका छन्, हामी अब मिलेर जानु पर्दछ, मिलेर काम गर्नु पर्दछ, सबै अगाडि हुनु पर्दछ। रासपाको जनलहर शान्त विद्रोहको अभिव्यक्ति दिएका छन् डाक्टर बाबुराम भट्टराईले। आफूले सपोर्ट भने काङ्ग्रेसलाई गरे, तर यता भने उनको जनलहर देखेर, रासपाको जनलहर देखेपछि उनले यता सान्त्वना पनि दिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ऐतिहासिक जेनजी विद्रोहपछिको आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पक्षमा देखिएको देशव्यापी जनलहरलाई शान्त विद्रोहको संज्ञा दिएका छन्। सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै उनले यो जनमत सुशासन र समृद्धिका लागि आम जनताले व्यक्त गरेको तीव्र आकांक्षा भएको समेत बताएका हुन्। नवोदित दलको पक्षमा आएको यो उभारलाई सबै राजनीतिक शक्तिले स्वीकार गर्नुपर्ने उनको ठम्याइ छ। भट्टराईका अनुसार देशमा लामो समयदेखि अड्किएर बसिएको आन्तरिक अर्थतन्त्र, राजनीतिक समस्या र वृहत भू राजनीतिक चुनौतीको कुशल व्यवस्थापन गर्नु अबको मुख्य कार्यभार हो। रासपा र यसको नेतृत्वदायी टोलीले जनताका जायज अपेक्षाहरूलाई छिटो भन्दा छिटो पूरा गर्न सकोस् भन्दै उनले पूर्ण सफलताको शुभकामना दिएका छन्। पुराना दलहरूले जनताको भावना बुझ्न नसकेका बेला रासपाको उदयले नेपाली राजनीतिमा नयाँ आयाम थपेको उनको विश्लेषण छ। नयाँ नेतृत्वका लागि आगामी बाटो चुनौतीपूर्ण रहे पनि जनताको यो अद्भुतपूर्ण म्यान्डेटलाई अवसरका रूपमा बदल्नु पर्ने डाक्टर बाबुराम भट्टराईले जोड दिएका छन्। उनले रासपाको सफलताको शुभकामना र विद्यमान सङ्कट समाधान सकारात्मक भूमिका खेल्ने विश्वास समेत व्यक्त गरेको उनले एक्स मार्फत उनले लेखेर पोस्ट गरेका छन्। रुकुम पूर्वमा फराकिलो मतान्तरसहित प्रचण्डले जित हासिल पारेको समाचार पनि हामीलाई प्राप्त भएको छ। रुकुम पूर्वबाट प्रचण्डले जित हासिल गरिसकेका छन्। चितवन 3मा सविता गौतम 9000 बढी मतसहित अग्रतामा कायम देखिएको पनि हामीलाई भर्खरै समाचार प्राप्त भएको छ। चितवन 3मा अब कसले जित्ला त कसले मार्ला बाजी? प्रतिनिधि सभा निर्वाचन अन्तर्गत चितवन क्षेत्र नम्बर 3मा रासपाकी उम्मेद्वार तोसीमा कार्की अर्थात् सविता गौतम 9000 बढी मत सहित अग्रता स्थानमा रहेको जानकारी प्राप्त भएको छ। उनले चितवन क्षेत्र नम्बर 3मा 19,045 मतगणना गर्दा उनले 9887 मत पाएकी छन्। उनलाई नेकपाकी उम्मेद्वार रेणु दाहालले 5265 मतसहित पछ्याइरहेकी छिन्। एमालेका उम्मेद्वार शङ्कर थपलियाले 1465 मत पाएका छन् भने काङ्ग्रेस टेक प्रसाद गुरुङले 1022 मत पाएका छन्। राप्रपाका 223 मत पाएको छ। राप्रपाले पनि विभिन्न रहिरहेको छ। सविता गौतम सम्भवतः जित्ने हुन् कि भन्ने देखिएको छ। उनी भन्दा सविता गौतम भन्दा रेणु दाहाल 4000 मतले पछाडि परेको हामीले प्रष्ट देखिरहेका छौँ। खोटाङमा केही बेरमा मतगणना हुने भएको छ। खोटाङमा विभिन्न कारणले गर्दा मतगणना हुन सकिरहेको थिएन। दैलेख 1मा सुर्खेत र सुर्खेत 2मा रुखलाही उछिन्यो घन्टीले जित निकाल्न सक्ने सम्भवतः निकै देखिएको छ। चितवन 2मा रवि लामिछाने फराकिलो मतान्तर सहित विजय निकाल्ने पक्षमा।